साथीहरू, हाम्रो भेना दिदीहरू चाहिँ यहाँ हामीलाई बिदाई गर्न आउनु भएको छ आज लास्ट डे। हाई भेना।
अब आउँदा हामी चारजना आउँछु।
ओए भेना, हेलो दिदी।
त्यही भनेको।
हेलो दिदी। यता बाजेहरू।
आउनु त, तिमी त के भिडियो गर्दै बसेको?
सुप्रिया, यहाँ आइज छिटो, उठ उठ चुरुक्कै। ल।
तेरो फोन राख्नु भाइ।
यहाँ हल्लाई यता खिच्ने।
ल, सेफ जर्नी। अघि नै सबैजनाले भनेको चाहिँ आशीर्वाद चाहिँ बोकेर आऊ है आउँदाखेरि। नानी यता।
हुन्छ।
Safe journey.
अब तिनजना भएर आउनु है। घरिघरि आउने बिदाई गर्नु पनि मात्र नआउँदो रहेछ।
हजुर।
अलि लामो गरेर आउनु अनि बिदाई पनि अलिक भक्कै बिदाई गर्न मन लाग्छ। होइन, 2-3 महिनामा आइसक्यो, अस्ति भर्खरै आएर गयो जस्तो भयो कि।
भयो, हामी त आयो भने त है, होइन नि।
दुईजना एकदम मिलेर बस्ने होइन,
तर सुरुमा त अप्ठ्यारो लाग्छ के अरे, ठिकै छ। अब अर्कोचोटि चाहिँ अलि लामो बसेर आउनु।
सबै यहाँ चाहिँ अर्कोचोटि आउँदाखेरि चाहिँ यहाँ चाहिँ भोमिट र दिसाको गन्ध हुनु पऱ्यो बच्चाको।
अनि अर्को चाहिँ हामी आउँदा प्यान बसेर भेटाउनु।
हुन्छ।
पहिला पहिला बाँडिदिनु।
अब त हाम्रो बच्चा हुर्क्यो, तिम्रो बच्चालाई नि हामीले नि यसो हुर्काइदिन्छ।
ल, आशिष चाहिँ मनमा लिएर।
हुन्छ हुन्छ भेना।
पसिना हेर न आइसक्यो।
गर्मी हो नि त अनि।
यसरी पसिना आउँदो रहेछ है आशिषको त।
गर्मी म नि गर्मी भइरहेको छ।
त्यहाँ त अनि बाटोमा फेरिदिनु।
मेरो आउनु त गर्मी छ है।
पसिना आएको राम्रो नि।
पसिना आउँदो
नाकमा त आएन ल, नाकको।
मेरो त पसिना आउँछ।
पसिना माया नगर्ने चाहिँ के हो?
नाकको टुप्पामा हो क्या?
मेरो कहिले नै आउँदैन।
ओइ, सुन न, क्यामेरा मिल्दैन नि मेरो त्यहाँ।
अड्क्यो अड्क्यो भयो।
भयो भयो, स्टप गर।
धेरै धेरै धन्यवाद। ल बाई बाई। ल फेरि फेरि भेटौँला उता दिल्लाएर।
उठ मिच्दै के मिचेको हो त्यस्तो?
भिडियो
यहाँ भिडियो।
चिलायो क्या यहाँ।
कस्तो
यसलाई एलर्जी भएर कि तिम्रो एलर्जी देखेर चिलायो।
ए आमा। ए।
बर्खामा त के केले नि एलर्जी हुन्छ कि।
अँ, गर्मीले हो भन्थ्यो के अरे त्यो। बाई बाई, धन्यवाद आइदिनु भयो।
के बसिरहेको?
हुन्छ।
ल, राम्ररी जाऊ।
हुन्छ ल।
कतिजना आउने रानी अब?
केही पऱ्यो भने।
तिनजना चारजना।
कि चार?
ए आमा।
अनि तिनजना भएर चारजना गाह्रो।
अँ हो।
चारजना मैले भनिसकेँ, तिनजना।
ल बाई बाई, thank you.
जान्छु, जान्छु। बाजे जान्छु। बाजे।
बाजु।
ल बाजे जान्छु।
जान्छु।
जान्छु है।
फुपू जान्छु।
ल बाई बाई। के खानु पाएन भाइ?
कोही आयो भने यस्तै भयो कि म पनि हे कहिले हिजो नि पानीको अफिसमै धाएर ठिकै भयो हिजो र अस्ति।
ओके, हुन्छ, धन्यवाद। तपाईँ have a safe travel.
कोही आउने पायो भने केही सामान चाहियो भने भन है।
ल ल।
कहिले यसो म्यासेज स्यासेज गरौँला।
अँ, हुन्छ।
दिदीहरूले सिकाउँला के के गर्नुपर्छ।
यो ल
यसलाई गर है यो त।
अँ अँ यता।
यसो भयो भने भन्नु पर्ने, यसो भयो भने बिमारी।
फर्स्टको मान्छे हो नि त फेरि।
लास्ट बाई बाई बाई। क्षमा गयो।
सुरुवातको मान्छे हो नि त। Bye bye.
अँ, यो पहिलाको हो कि।
अँ ल, ओहो ओ दामी देख्यो त। पछाडि नि हेर्नु न ब्याकग्राउन्ड। ए ल बाई। रुनु न अलिअलि। ल बाई। ए अब दिल्ली बस। ल साथीहरू, दिदीहरू जानुभयो। आजको भ्लग चाहिँ यहीँबाट स्टार्ट भयो है साथीहरू। ल दिदीहरू बाई।
ए बाइकमा आउनुभयो रहेछ, बाइकमा आउनुभयो रहेछ भेनाहरू त। ए ऊ गइसक्नु भयो, कति सानो देखेको उस त।
ए गयो, बाई बाई।
ल Bye, thank you.
साथीहरू, अहिले चाहिँ मैले भोइस स्टप गर्दैछु किनभने यो भिडियोको चाहिँ साउन्डै नआएको रहेछ। अनि पुरा हेर्नुहोस् न, विनोद दाई पनि आउनु भएको थियो। अनि त्यही बेलामा लाइट पनि गएको थियो कि गाइज। अनि त्यहाँबाट अँध्यारो अँध्यारो भयो। अनि त्यो सोलरले मात्र अलि अँध्यारै पार्छ नि त। अनि त्यो चाहिँ हाम्रो आशिषको साइला सोल्टी हो, ऊ चाहिँ अहिले पढ्नको लागि यहीँ बसिरहेको छ। अनि त्यो मोटी चाहिँ सुप्रिया हो, आशिषको फुपूको छोरी सोल्टिनी। अनि पुरा हुन्छ नि, मम्मीले चाहिँ उसलाई पुरा जाङ्गी के भएको तेरो त त्यहीँ टाइट भयो कि समथिङ के भयो भन्थ्यो। अनि त्यसले चाहिँ पुरा हुन्छ नि भिडियोकै अगाडि आफ्नो जाङ्गे तल झारिरहेको थियो। अनि पुरा मैले चाहिँ जिस्काउँदै छु कि त्यहाँ मोटी मोटी भन्दै। अनि ट्याक्क मामा पनि आइसक्नुभयो गाडी लिएर। अनि हाम्रो सामानहरू चाहिँ अब गाडीभित्र हाल्नको लागि चाहिँ भाइ पनि जानुभयो अनि सबै जानुभयो बाहिर त्यो सामानहरू हाल्नको लागि। अनि दुईजना दोस्तहरू चाहिँ के गर्दैछ हेर्नु साथीहरू। उहाँ दुईवटा चाहिँ सानैबाटको एकदम मिल्ने साथी हो अरे। दाइको नाम चाहिँ विनोद हो। अनि उहाँ दुईजना चाहिँ आशिष र विनोद दाई चाहिँ एकदम मिल्ने साथी है हुन्छ नि, पहिला त एउटैमै खाने एउटैमै लाउने जस्तो टाइपको एकदमै मिल्ने साथी। त्यही भएर पहिला बाजेहरूले चाहिँ आशिषको पहिलो बुढी हो भन्थ्यो अरे कि नि, एउटा हुन्छ नि त सँगै बस्ने सँगै खाने यताउता भन्दाखेरि त। अनि पछि फेरि अब मसँग भेट भएपछि चाहिँ उसले अलि उस भन्नाले अब सबैको परिस्थिति अनुसार अब आफ्नो जब पनि हेर्नु पर्यो, सधैँ एकै नासको पनि हुँदैन। अनि सबै आफ्नो करियरतिर फ्युचरतिर हिँड्यो, त्यही भएर अलि टाढा पुग्यो। त्यसको लागि चाहिँ त्यस्तो मनबाट टाढा छैन, तर परिस्थिति अनुसार हामी टाढा भयो। अनि कस्तो के हुन्छ नि, उनीहरूको फ्रेन्डसिप देखेर मलाई कस्तो खुसी लाग्थ्यो, तर म बिचमा आएपछि चाहिँ अलिक टाढा भयो जस्तो लाग्यो क्या। त्यही माथि हाम्रो पुनम दिदी पनि आइसक्नु भएको थियो। अनि बिचरा पुनम दिदी त त्योभन्दा अघिल्लो दिनमा नि पुरा मलाई चाहिँ सामानहरू पनि पठाउनु भएको थियो कि हुन्छ नि बिचरा। अनि एकदमै आतुरीमा हुनुहुन्थ्यो। हाम्रो दिदी चाहिँ ब्याडमिन्टन कोच हुनुहुन्छ, अनि उहाँ चाहिँ एकदमै बिजीको बिजी भइरहेको छ कि। अनि धेरै धेरै धन्यवाद दिदीलाई पनि दाईलाई पनि, सबैजनालाई एकदमै धेरै हृदयदेखि धन्यवाद। लक्ष्मी दिदीहरू चाहिँ अगाडि आएर जानु भइसकेको थियो, प्रतिमा दिदी, लक्ष्मी दिदीहरू, भेनाहरू। र त्यसको बादमा चाहिँ हाम्रो अब टिका लाउने कार्यक्रम सुरु हुन्छ बिदाईको लागि।
ए ल ओके, ल बाई बाई, ल बाई। निहारिकाले फोन गरी भाइ।
त्यतिखेर फेरि मान्छे त्यहाँ गाडी आएको थियो फेरि। आएपछि गइहाल्छ।
यहाँ बाजे
माने।
बाबु मलाई त थोरै लगाइदेऊ, मलाई
मुझे तो आविषय है।
त थोरै लगाइदेऊ मलाई।
स्याइ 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 न।
ए पख एकछिन, पख एकछिन।
बाबु
नानी खा खै सुप्रियालाई भन्न, ऊ विनोद दाईलाई भन्न त।
ल दाइ यसो यताबाट
गाडी अर्को आए जस्तो छ, गाडी अर्को।
थोरै मात्र लगाइदिनु भन्नु मलाई यसलाई।
दोस्त हजुर ए आउँदै गर्छ। ए बाजे तम बाजे ओके।
मम सुग्यो मम दुख बिलो मम दुख अदंगा संदुक नायो मो मम दुख अबियाले करा संतायो।
तम बाजे ओके।
बाजेको कुरा बुझेछ कि बुझेछैन? बाजेको कुरा बुझेछ कि बुझेछैन?
बुझेछ नि।
अब एकछिन एकछिनमा एक तल र माथि नभयो भन्दा बस्नु तिन चारजना भएर आउने।
ल ओके।
चौबे तल चौबे
वाउ।
सुप्रिया चौबे गाडीवाला ल्याइहाल्ने।
वाउ। खाइने खान्छ।
अर्को गाडी खबर खाबे त।
कालो देखियो होला भिडियोमा नि।
मेरेको त हो।
सामानको तोया वादी
ल।
Bye guys.
जाने?
Bye guys, bye bye bye. ल बाई।
ल।
ल जाम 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 जाम। ल फाइनल्ली।
मनि जाने? उता भरे जाने? कता जाने?
ल।
मेरो फोन चार्जर ल्याइदियो है मनि, मनि गयो ल।
एयरपोर्टमा कहाँको फोन चार्जर लिएर
वाउ, एयरपोर्टमा जान्छु।
ल, उताबाट, उताबाट बस, उताबाट।
यति भएर लाइटमा जानु भएको।
अगाडि बस्नु।
आज मैले स्न्याप पठाएको
ल let's go साथीहरू। ओ त्यो त लाइट आहा, यता लाइटै आएन।
ल, ल, बाजे, बाजे। ल, ल, बाजे।
ल बाई बाई बाई।
ए बाजे।
जाम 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 जाम। यताबाट नखोल।
कता बस्ने? जाऊँ न त। ल।
ल बाई। ल बाई बाई दाई। बाई बाई। ल हुन्छ। ल बाई।
मामा भान्जी गाडीमै पुग्ला इन्डिया।
आशिष जाऊ छिटो।
लाउनु काका। वेट में मत जाने का।
ल let's go.
Bye bye. आराम हुन्छ है।
इन्डिया।
सिसा खोल्नु
ए म नि पछि विदेश यसरी जान्छु है। नानी आयो।
Bye bye.
हुन त भरे आउँछ।
अब हामीले के बिर्स्यो र?
नै, चार्जरहरू हाल्यो? तिम्रो हाल्यो चार्जर?
अँ, मैले हालेँ चार्जर मेरोमा।
त्यही भएर सोध्छु, आज किन यति राति हिँड्नु लाग्छ? भौतले भमिट गर्छ, त्यही भएर राति हिँड्नु होला भनेर सोचेको।
हजुर?
डकुमेन्टहरू सबै हाल्यो?
हाल्यो, हाल्यो बा। त्यो टिकट त्यही झोलामा छ नि। कहाँ तलै कोचारे होला फेरि।
पर्समा छ के अरे?
पर्समा?
म भोलि कहाँ जान्छु भन्नु न? 5:30 बजे उठेर।
कहाँ?
म्याराथन जान्छु। 11 किलोमिटर।
म्याराथन लास्ट होला त?
अँ, थाहा छ। जान्न कि जान्न भन्दै साथीहरूले आइज कि आइज भन्दै सब ग्रुपै जान्छ अरे। अनि मम्मीले सुनेछ पछाडिबाट। अब साथीहरूले बोलाएको नि, जा किन सुत्दै बस्ने त, कम्प्युटर क्लासै छैन, ड्राइभिङ क्लासै छैन, भोलि शनिबार, जा कुरु कुरु, अलिकति त घट्छ भनेर भन्यो, ठर्काइदिएँ। अनि आउँछ आउँछ यो नानी आउँछ, यसलाई म पठाउँछु भोलि उठाउनु बित्तिकै।
एक दिन दौडेर थोरै घट्छ।
अँ, एक दिन 11, 5 किलोमिटर धेरैसम्म भयो, त्यो 5 किलोमिटर नि म 4 घन्टामा भ्याउँथ्यो होला है, 11 अरे। ओहो।
यता लाइट बन्दै रहेछ नि त नि।
लाइट छैन घरमा?
अँ, यहाँ बनाउँदै रहेछ चोकमा। भिडियोमा आयो के भन्नु?
आम्मै।
ल, के हो यो पारा? अब देऊ न।
यही।
बहिनी आउनु।
के अरे?
आउनु। यो त कहाँ लाने त हामीले, यो त उता बाबाले घर लिएर जान्छ।
अँ। ल, धन्यवाद दाइलाई। के अरे? भन भन्दाखेरि।
तिमी जाने बेला तिम्रो लागि मेरो तर्फबाट यही।
ए। उता लोग्नु होला।
अलि यता आउनु बहिनी।
अन्त केही भन्नु छ तिमीलाई जाने बेलामा?
हाँ?
केही भन्नु छ? बल्ल बल्ल छुट्टी मिलेको त्यही नि है, एकछिन नि उस भएन। ल, हामी चाहिँ अब गयौँ। साथीहरू, हेर्नुहोस्, हामीलाई यहाँ बोकिदिनु भयो दाइले, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हामीले के दिनु पाएनौँ।
ओके, धेरै धेरै धन्यवाद दाइलाई।
पर्दैन।
ल त अब फेरि पछि पछि कुरा गर्दै गरौँला, छुट्टी सँगै मिलाएर आउँला सकेसम्म।
हुन्छ हुन्छ।
है।
हुन्छ।
ल के भन्नु
केही भन्नु छैन, जान मन लागेको छैन।
के अन्त नि जानु मन त कसलाई लाग्छ र। ल मलाई त कालो भट्टा जस्तो देखेको
मिल्दै आएको कलर त्यस्तो भएर। Guys bye.
Bye bye guys, see you soon, छिट्टै भेटौँला।
यो भ्लग आउनुसम्म त हामी वहाँ पुगिसक्छौँ। गाइज हाम्रो चाउमिन। ममता दाई।
म त खाना।
गाइज हिजोबाट चाहिँ म भ्लग बनाउनै सकेको थिएन गाह्रो बनाएर। अहिले चाहिँ हामी हाफ बाटोमा आएर खाजा खाइरहेको छौँ। हिजो चाहिँ हामी सुनौली आएर बस्यौँ, अनि त्यहाँबाट चाहिँ अहिले 2 घन्टा भयो यता आएको। अब स्टेसन जाने हो, त्यही भएर खाजा खाने ब्रेक। आशिषको ए एक्लै घुमिरहेको छ भाइ।
ल है साथीहरू, ट्रेन, गोरखपुरको ट्रेनमा आयो पुग्यो हामी। गोरखपुरको ट्रेन, ट्रेन ट्रेन रेलवे स्टेसन। हेर्नुहोस् साथीहरू, हेर्नुहोस् साथीभाइहरू, ट्रेन।
हाम्रो रुम चाहिँ यो वेटिङ रुम हो, अनि वेटिङ रुम चाहिँ हामीले यसरी बुक गरिरहेको छौँ। यो चाहिँ एसीवाला सानो सानो रुम हुँदो रहेछ है। यहाँ चाहिँ म छु। आइसी 900 रुपियाँको रुम हो गाइज एउटा, यत्रो सानो हुन्छ, सानो माथि पनि हुँदो रहेछ। अनि हाम्रो रुम चाहिँ यो सानो पुन्टुरे यो।
हेलो
गाइज, हामी चाहिँ अहिले खाना खानको लागि निस्केको। यहाँ डुलेको डुले डुलेको डुलेको चाहिँ गर्मी त साथीहरू, पोखराको त त्रिपल गर्मी छ कि यहाँ, यस्तो चटचटी पसिना, त्रिपल भन्दा पनि त्रिपल गर्मी छ। ए भगवान्, यो इन्डियाको मान्छेहरू कसरी बस्यो होला। त्यही भएर हावा खानालाई अनि यति गनाहा, यति गनाहा।
गाना पनि होइन, अगाडि अगाडि हिँड न। ल है नानी, अहिले भेटौँला है।
ल ल, अब चाहिँ हामी तपाईँहरूलाई ट्रेनमै गएपछि भेटाउँछौँ। हाम्रो 5 बजेको ट्रेन थियो, हाम्रो 12 बजे सरेको छ डिले भएर। अब कति बज्छ हेरौँ अझै पनि।
ओके, हामी चाहिँ हिँड्दैछौँ खाना खानको लागि।
अलिअलि हावा आयो भाइ। के हेर्नु साथीहरू, हाम्रोतिर त खाना यस्तै छ इन्डियामा, चिकन करी रे।
अब यहाँ त इन्डियाको यस्तै हो कि हाम्रोतिर टमाटर धेरै हाल्छ नि, यहाँ प्याज धेरै हाल्छ, त्यही भएर यस्तो गुलियो गुलियो खालको।
मसला बढी हाल्छ किनभने अनि तरकारीहरूमा।
खाने हो त नि फेरि।
यस्तै छ। साथीहरू हेर्नु न, हेर्दा हेर्दा यो तप तप चुइसकेछ।
पानी चाहिँ
झन् यस्तो आमा, म त उड्यो भनेको कि अगाडि बसेको भने। कहाँ हो? ए, धन्न। मान्छे।
उस भयो क्या, त्यो बिचरा एउटा घोडा ठोकियो क्या यस्तो भुइँमा।
साथीहरू, मेरो छोरी त हेर्नु त कत्रो भग्लाक भग्लाक भइहिन्। आमामा, ल हेर्नुहोस्, एक महिनाको, यसलाई कसले भन्छ एक महिनाको। हामी जाँदा सानो थियो, हेर त आज त यी साथीहरू, यी हेर्नु त, यी बल्ल मासु आइछ। आमामामा, यसले त भातै खाँदैछ बसेछ क्या हो है। ए ल हेर्नुहोस् साथीहरू, हामी चाहिँ बल्ल 10 बज्न लाग्ने बेलामा आयौँ अनि एकदमै लेट भयो, एकदम लेट भयो। अहिले चाहिँ फ्रेस भएर अब चाहिँ भात खान्छौँ आज चाहिँ। अनि मैले चाहिँ भ्लगहरू केही बनाएन किनभने एकदम गाह्रो भयो योपालि चाहिँ। म तपाईँलाई भोलि एक्सप्लेन गर्छु यो बारेमा चाहिँ। आजको लागि चाहिँ मेरो छोरीलाई हेरेर तपाईँहरूले आनन्द लिनुहोस् अनि यो भिडियो समाप्त हुन्छ यहीँबाट। टाटा बाई बाई। अब भोलिबाट राम्रोसँग देखाउँछु यसलाई। के खुट्टाले टाटा बाई बाई गरेको, झमक घिमिरे त होइन, यताबाट गर बाई।